दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। आज रक्षाबन्धन कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेतृत्वको असहिष्णुताले सङ्कटमा वाम राजनीतिक आत्मआलोचना खोइ, रवि लामिछाने प्रकरणबारे रूपन्देही जिल्ला अदालतबाट आयो निकै ठुलो खबर अहिलेसम्मकै, रासोपा झस्कियो, यसबारेमा विशेष जानकारी। आज कहाँ कहाँ के कस्तो मौसम छ, मौसमबारे पनि विशेष अपडेट। माधव कुमार नेपाल र झलनाथ खनालको टकराव झन उत्कर्षमा, जनार्दन शर्मा र प्रचण्डको पनि झन उत्कर्षमा, यसबारेमा पनि जानकारी आजको समाचारमा। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीबारे महत्त्वपूर्ण खबर आएको छ। बालुवाटारमा आकस्मिक मन्त्री परिषदको बैठक बोलाइएको छ। कुन कुन मन्त्रीको पद जाँदैछ यसबारेमा पनि जानकारी दिनेछौँ। शिक्षा विधेयक पारित आफ्ना माग पूरा नभएपछि शिक्षकहरूले अब भदौ पहिलो साताबाट आन्दोलनको तयारी थाल्ने भएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ र अन्य महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेतृत्वको असहिष्णुता नेपाली वाम राजनीतिक टुक्रिनुको मूल कारण बनेको छ। विचार, मूल्य र जनपक्षधर आन्दोलनको लामो इतिहास बोकेको वाम राजनीतिक दल अहिले व्यक्ति केन्द्रित प्रतिशोधको अखडा बन्न पुगेको छ, जहाँ नेतृत्वले प्रश्न सुन्न चाहँदैन, आलोचना सहन सक्दैन र वैचारिक बहसको साटो सङ्गठन चलाउने अधिकारलाई निजी सम्पत्ति झैँ उपयोग गर्छ। एमाले, माओवादी केन्द्र र नेकपा एस यी सबै वाम दलहरूमा यति बेला नेतृत्वको निरङ्कुशता, गुटगत अहङ्कार र आत्मआलोचनाविहीन संस्कृतिको गहिरो जरो फैलिएको छ। कुनै विचारको सङ्घर्ष होइन, यहाँ व्यक्तिको दम्भ रक्षाका लागि कारबाही चल्छ। सार्वजनिक रूपमा कम्युनिस्ट संस्कृतिको वकालत गर्ने नेताहरू निजी असहमतिको न्यूनतम अभिव्यक्तिलाई पनि अपमानको रूपमा लिन्छन्। फलत पार्टी फुट्छ, नेतृत्व कमजोर हुन्छ र जनता निराश बन्छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीको शैली त्यसको ज्वलन्त उदाहरण बनेको छ। उनले पार्टीलाई व्यक्तिगत सम्पत्ति ठानेको आरोप एमाले भित्रका नेताहरूले खुल्ला रूपमा लगाएका छन्। अध्यक्ष विरुद्ध बोल्नेलाई निष्कासन, निलम्बन गर्ने, कार्यक्रमबाट हटाउने र आलोचकमाथि व्यक्तिगत हमला गर्ने ओलीको प्रवृत्तिले एमालेमा स्वर हराउँदै गयो। भीमरावलदेखि माधव नेपाल, बिन्द्रा पाण्डे हुँदै उषा किरण तिमिल्सिना र हालै विद्या भण्डारीको मामिलासम्म ओलीले पार्टीलाई व्यक्तिवादी कठपुतलीमा सीमित बनाएको देखिएको छ। अर्कोतर्फ नेकपा यसभित्र पनि व्यक्तिवादको संक्रमण गहिरो हुँदै गएको छ। माधव कुमार नेपाल पार्टी फुटाएर नयाँ नेतृत्वको दावी गर्न निस्किए पनि आफूभित्र आलोचना सहने साँगुरो मनोवृत्तिको फरक संस्करण होइनन्। रामकुमारी झाँक्रीको आलोचना, झलनाथ खनालको असहमति र नेताहरूबीचको असन्तोषलाई दबाउने शैलीबाट स्पष्ट हुन्छ। नयाँ दल जन्मिँदा पुराने रोग बोकेर हिँडिएको छ। पार्टीको सैद्धान्तिक धरोहरमा भन्दा गुटगत हिसाब किताब, शक्ति गणना र वफादारहरूको सूची बनाउने शैलीले नेकपा यस पनि सङ्कटतर्फ धकेलिएको छ। नेकपा माओवादी केन्द्रमा पनि यही रोगले गहिरो चोट पुर्याएको छ। जनयुद्धबाट आएको पार्टीले विगतमा सशस्त्र विद्रोहको कुरा गर्थ्यो। आज त्यो पार्टीभित्र बोल्न डराउनु पर्ने अवस्था छ। उपमहासचिव जनार्दन शर्माले अध्यक्षप्रतिको असहमति राखेपछि उनलाई आत्मआलोचना गर्न दबाब दिने संस्कृति यही बताउँछ कि विचारभन्दा ठूला व्यक्ति हुन थालेका छन्। जनवादी केन्द्रीयता भनिएको पद्धति नेतृत्वको गल्ती नदेख्ने चस्मा बन्न पुगेको छ, जहाँ बोल्नेलाई गलाउने काम मात्र बाँकी रहन्छ। यी घटनाक्रमहरू नेपाली वाम आन्दोलनको उँधो गतिलाई प्रतिबिम्बित गर्छन्। जहाँ नेताले आलोचना सुन्ने थलो बनाउनु पर्ने थियो, त्यहाँ अब उनीहरू आलोचकको आवाज बन्द गराउने संयन्त्रमा रूपान्तरण भएका छन्। जब नेतृत्व आलोचना सुन्न डराउँछ, जब पार्टी बहसको साटो बन्धनमा चल्न थाल्छ, तब त्यहाँ नयाँ सङ्गठन बाँच्छ न विचार बाँच्छ। बाँच्छ भने नेतृत्वको घमण्ड, जसले पार्टी फुटाउँछ, आन्दोलन धराशायी बनाउँछ र वाम राजनीतिक जनताबाट टाढिँदै जान्छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपालबीच सार्वजनिक रूपमा व्यक्तिगत रूपमा आरोप प्रत्यारोप चलिरहेको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा अध्यक्ष नेपालले खनाललाई एमालेमै फर्केर ओलीको सेवा गरे हुन्छ भन्ने टिप्पणी गरेपछि झलनाथ खनालले नेपाललाई आफ्नो अनुहार ऐनामा हेर्न र आफै एमालेमा फर्किने बारे सोच्न आग्रह गरेका छन्। न्युज एजेन्सी नेपाल मार्फत प्रतिक्रिया दिँदै सम्मानित नेता झलनाथ खनालले एमालेबाट विद्रोह गरेको 4 वर्ष बितिसक्दा पनि त्यसको औचित्य पुष्टि गर्न नसकेको र अध्यक्ष नेपाल आफूले जनताको बहुदलीय जनवाद जबसलाई त्याग्न नसकेको आरोप समेत लगाएका छन्। जबसको मुख्य केन्द्र।
नेकपा एमाले नै भएकाले जब छोड्न नसक्ने अध्यक्ष नेपाल स्वयं एमालेमा फर्किनु तर्कसङ्गत हुने खनालको भनाइ छ। केही समय अघि अध्यक्ष नेपालले पार्टी विद्रोहको औचित्यमाथि प्रश्न उठाएको भन्दै खनालमाथि कडा टिप्पणी गरेका थिए। नेता खनालले विवादलाई सञ्चार माध्यममा ल्याउनुको सट्टा 10 देखि 15 दिन लामो केन्द्रीय कमिटिको बैठक बोलाएर वैचारिक विषयहरूमा गम्भीर छलफल गर्न सुझाव दिएका छन्। नेता खनालले जबस र वैज्ञानिक समाजवाद जस्ता विषयमा पार्टीभित्र अस्पष्टता आवश्यक रहेको र यस्तो छलफलले नै कार्यकर्तालाई प्रशिक्षित गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा पूर्वपक्षमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई एउटा अदालतले मात्र होइन पाँचवटाले दोषी होइन भन्न नसकिने भन्दै धरोटी माग गरे। कास्की, रूपन्देही, चितवन, काठमाडौँ र तथा पर्सा जिल्ला अदालतहरूले रविलाई धरोटी लिँदा कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा भनेर आदेशमा उल्लेख गरेका छन्। जिल्ला अदालतहरूले धरोटीमा छाडे पनि उच्च अदालत तुलसीपुरको बुटोल इजलासले 2081 चैत्र 22मा लामिछानेलाई थुनामा पठाउने आदेश दिएको थियो। त्यसरी आदेश दिँदा उच्च अदालत बुटोलले 6वटा आधार लिएको देखिन्छ। यिनी आधारलाई लामिछानेले बदर गर्न माग गर्दै सर्वोच्च अदालतको ढोका ढकढकाएका थिए, तर सर्वोच्चले उच्च अदालतकै निर्णयलाई सदर गरेको छ। सुप्रिम सहकारीको बचत अपचलन प्रकरणमा सरकारी वकिलले दायर गरेको मुद्दामा 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड रुपियाँ धरोटी माग गरेर रिहा गर्ने आदेश दिएको थियो। त्यो आदेश विरुद्ध सरकारी वकिलले गरेको पुनरावेदनमा 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्लाको आदेश उल्ट्याउँदै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनी अहिले 4 महिनादेखि कारागारमा रहेका छन्। सरकारी वकिलको कार्यालय बुटोलले 2081 फागुन 1मा लामिछानेलाई 1 करोड धरोटी सहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएको थियो। त्यसकै आधारमा फैसला सुनाइएको थियो। सुप्रिम सहकारीमा रहेको जनताको बचत रकम तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको समेत सङ्गठित मिलिमथोमा गोर्खा मिडिया प्रणालीमा आएको गोर्खा मिडिया प्रणाली कानुनी व्यक्ति रहेकोमा सहकारी संस्थाबाट ऋण लिन कानुनी रूपमा नपाउनेमा प्रतिवादी समेतको जानकारी योजना र सक्रियतामा सहकारी संस्थाबाट रकम ल्याइएको यी प्रतिवादी गोर्खा मिडियाको कर्मचारी नभई सञ्चालक, शेरधनी र प्रबन्ध निर्देशक रहेको देखिएकोमा निजले सो रकम चेक काटी आर्थिक कारोबार गरेकोमा सहकारीबाट के कसरी रकम आएको हो भनेर आफूलाई थाहा नभएको भनी गरेको बयान र अन्य प्रतिवादीमाथि दोष थुपार्ने गरी दिएको अभिव्यक्ति प्रथम दृष्टिमा नै पत्यार लायक देखिएन, उच्च अदालतको फैसलामा भनिएको छ। त्यसैगरी थुनामा राख्नुपर्ने अर्को आधारका रूपमा ब्याङ्कको चेक प्रयोग गरी अपचलन गरेको र हजारौं सर्वसाधारणको रकम जोखिममा पारेको समेत उल्लेख गरिएको छ। गोर्खा मिडियामा आएको रकममा आफ्नो जिम्मेवारी नभएको भनेर जिकिर दिने यी प्रतिवादीले गोर्खा मिडियाबाट सो सहकारी संस्थामा गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको खाता सन् 2022 जनवरी 6मा चेकबाट 40,92,000 रुपियाँ सुप्रिम सहकारी तथा ऋण सहकारी संस्थालाई भुक्तानी गरेको पाइयो। उल्लेखित तथ्य र प्रतिपक्षमा प्रतिवादी विरुद्ध सहकारी ऐन 2074 को दफा 112 को खण्ड लागू हुने उच्च अदालतले भनेको थियो। यतिखेर पूर्व उपप्रधान एवं पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा 32,06,608 हस्ताक्षर सङ्कलन भएको छ। त्यस्तै 62,16,669 रुपियाँ चन्दा सङ्कलन भएको रासोपा प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार यो आँकडा हिजो शुक्रबारसम्मको मात्रै हो। सभापति लामिछाने अहिले भैरव कारोबारमा छन्। सहकारी ठगी प्रकरणमा मुछिएर थुनामा नगएका लामिछानेका विरुद्ध राज्यले प्रतिशोध साधेको रासोपाले जिकिर गर्दै आएको छ। त्यही प्रतिशोधको विरुद्धमा भन्दै रासोपाले गत असार 7 गतेदेखि हस्ताक्षर सङ्कलन अभियान थालेको थियो। त्यसमा हिजोको मितिसम्म यो आँकडामा हस्ताक्षर सङ्कलन भएको पाइएको छ। रासोपाले हस्ताक्षर अभियानका लागि स्वतःस्फूर्त रूपमा सहयोग गर्न समेत आह्वान गरेको थियो। उक्त आह्वान बापत हिजोको मितिसम्म 62 लाखभन्दा बढी रकम सङ्कलन भएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यतिखेर रवि लामिछाने रिहाई हुने चर्चा समेत चलेको छ। आफ्नो भागको बिगो दाबी पेश गर्न उनी तयार भएका छन् र उनले चाहिँ आफ्नो भागको पैसा 2,74,84,000 रुपियाँ ब्याङ्क जमानत समेत बुझाएका छन्। यसले ठुला दलहरूलाई ठुलो बाटो खुलेको छ, किनकि रविले गल्ती स्वीकारेको समेत भन्न भ्याइसकेका छन् भने नेकपा एमालेका नेताहरूले सहकारी ठगीको तथ्य बल्ल खुलेको र रविले आफ्नो गल्ती आफूले सहकारी ठगेको प्रमाण बल्ल पेश गरेको भन्दै उनीप्रति आक्रोश व्यङ्ग्य गरेका छन्। अब रवि लामिछानेले जमानत बुझाएर छोड्दा कस्तो प्रभाव पर्छ त जनमानसमा भन्ने एउटा नकारात्मक प्रभाव पर्न सक्ने पनि देखिएको छ।